पत्र चाहिँ लिखित त्यसै गर्छ काम हामीले।
पत्र, लिखित पत्र छ। हामीले यो जग्गा यहाँ सुन्नु न,
यहाँको स्थानीयबाट एकजना सुनेको छ भने लिएर आउँ।
कसरी हामी माइकिङ गरेर बाटो यो आएर बोकेर माइकिङ गरेर भनिसकेपछि त तपाईँले चाहिँ हामीले यति समयभित्रमा हटाउनु भनेको त हट्नु पऱ्यो नि त नि। अब अहिले आएर हामीले तपाईँले माइकिङ गर्नु भएको छैन, हामीले सूचना पाएको छैन भन्न मिल्दैन त, मिल्छ?
माइकिङ गरेको थियो, तपाईँ त बस्थ्यो नि त दिनभरि।
माइकिङ भएको छ, माइकिङ पनि सामान मान्छे बोलाएर सामान हटाउनु थाल्नुहोस्, फटाफट गर्नुहोस्, डर लाग्दैछ।
एउटा चाहिँ एउटा यस्तै यसरी के भन्छ पीडामा पारेर गर्नु चाहिँ हुँदैन कि। महानगर भने जस्तो एउटा अभिभावक हो नि त होइन, बिचरा यहीँ यसैबाट उनीहरूले गुजारा चलाइरहेको छ, आएर त्यतिकै जबरजस्ती गरेर अनि
यहाँ सुनेको कोही मान्छे ल्याउँदा ल, मैले सुनेको छु भने एकजना मान्छे ल्याउन अनि भन्छ ल, एकजना ल्याउ ल। यहाँको स्थानीयबाट एकजना सुनेको छ भने लिएर आउँ, एकजना लिएर आउँ।
कसैले हामीले त सुनेको छैन।
अच्छा,
हुँदो रहेछ के हो खासमा?
होइन, यहाँ
यहाँ शुक्रबार माइकिङ गर्ने
सर सुन्नुहोस् न, हामीले खानेपानीको सुन्यौँ सर, बन्द गर्नु पानी भनेको होइन, यसको सुने छैन सर।
नाइ थाहा पनि त दिनुपर्छ नि, किनभने सूचना पास गरिदिएको हो कि
होइन, शुक्रबार भएको छ र यहाँ हामीले पत्र पनि दिएको छु, 35 दिने पत्र पनि छ।
शुक्रबार पनि कमसेकम 7 दिन त टाइम दिनुपर्छ र।
उहाँहरूले होइन, उहाँ 7 दिन होइन, हामीले 4 महिना अगाडि हामीसँग ओडामै छ,
दुई महिना भइसक्यो, पहिला पढ्नु पर्यो नि त।
होइन, पत्रको कुरा त थाहा भएन, माइकिङ चाहिँ सुने छैन सर, माइकिङ सुने
होइन पत्र पनि छ, माइकिङ पनि छ,
के पत्र देखा, कुरो
छैन, माइकिङ सुने छैन,
पत्रै छ,
बुझ्दैन,
पत्रको कुरा थाहा छैन सर।
पत्र पनि छ, माइकिङ पनि छ, माइकिङ शुक्रबार गरेछ, पत्र लिखित पत्र छ।
पत्र चाहिँ लिखित त्यसै गर्छ काम हामीले।
पत्र नथाहा भएको कुरा बोल्नु हुँदैन।
हामीले यो जग्गा यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो जग्गावाला पनि यहाँ छैन, जग्गावाला पनि पाटनमा बस्छ, उहाँको एउटा मनपरी छ जग्गावालाको।
ए
जग्गावालाले हामीले धेरैचोटि सूचना दिइसकेँ, यो जग्गावाला पाटनमा बस्छन्, यो जग्गावाला यहाँको मान्छे पनि होइन।
हजुर
यहाँ यसरी जे पार्टी गरेर उहाँ चाहिँ एउटा वडा छेउमा एउटा एकदमै उहाँ के कुन हिसाबमा बस्नु चाहिँ हामीले धेरैचोटि बोलाइसकेँ।
भनेपछि तपाईँहरूले बोलाउँदाखेरि पनि वडामा उपस्थित नहुने, त्यही भएर तपाईँहरू एक्सनमा उत्रिनु भयो नि त।
व्यवस्था नहुने यो जग्गा होइन, यो जग्गावाला सरकारवाला कोही पनि छैन।
पत्रचार गरेहरू कुरा ठिक हो सर,
कानुनी प्रक्रिया
होइन, पत्रचार गर्छ,
त्यो त एकदम
पुरा गरेर है, बुझ्नु कुनै हामी त्यसै आउँछ।
कानुनी पुरा छ, हामीले कानुनी नियम पुरा गरेर आएको।
त्यो त ठिक छ सर।
यहाँ हामीले यहाँ कसले बुझेको हो होइन, जसले बुझे
कानुनी प्रक्रिया पुरा गरेर वडा मार्फत कानुनी प्रक्रिया पुरा गरेर यो कार्यक्रम सञ्चालन आएको।
सबै छ। ल यो हटाउनु, हटाइदियो।
ल त्यति हो।
माइकिङ भइसकेको छ, एक हप्ता अनि दुईचोटि माइकिङ भइसकेको छ।
माइकिङ मैले गरेर दुईचोटि।
सर एकैछिन यहाँ घरबाट बोरा आउँदैछ, म एकछिन त
माइकिङ थिएन भन्ने कुरा आएन। मैले दुईचोटि आएर हामीले गरिसकेँ, दुईचोटि आएर गरिसकेको छु, एकदम
ए माइकिङ गरिसक्नु
कहिले गर्नुभयो हामीलाई थाहै छैन सर।
गरिसकेको छु।
अनि हामीलाई भनेर गर्नुपर्छ त, मुख्य मान्छेलाई भन्नुपर्छ सर हामीलाई।
मैले माइकिङ गरेको अस्ति बुधबार। दिदी हजुरको कसको हो, हजुरको हो कि होइन, को व्यक्ति हामीलाई थाहा हुन्छ?
होइन पसलको मान्छेलाई त भेट्नुपर्छ नि त सर हामीलाई, होइन?
हामीलाई सुन्नुहोस् न, हजुर यो अर्को एउटा दाइ हुनुहुन्थ्यो यहाँ, माइक एउटा दाइ हुनुहुन्थ्यो। हामी अब त्यो दाइ तपाईँको मान्छे हो कि होइन, को मान्छे हो, हामी त व्यक्ति माइक गरे हो नि त।
यहाँ खै थाहा भएन, पसलको मान्छेलाई भन्नुपर्छ सर। अब हामीलाई एक्कासी कहाँबाट लानु होइन, कसरी लानु
अब यहाँ पसलमा तपाईँको मेरो पसल फोटो राख्नु भएको छ, हजुरले फोटो राख्नु भएको छ, यो मेरो पसल राख्नु भएको छ। हामी त माइक गर्दा को मान्छे हो सबले बुझ्नु पर्ने। हामी यहीँ बसेर मैले माइक गरे हो, मैले आएर गरे हो।
थाहा भएन कति बजी हो सर, हामीलाई थाहा भएन होइन।
ल ठिक छ, ठिक छ हजुर, अब सामान निकालिदिनुहोस्, ल चाँडो गर्नुहोस्।
आधी घन्टा त मलाई पुग्नै पर्छ सर। हामीलाई बोरा एक्कासी हो, यहाँ घरबाट सामान आउँछ, म निकालिदिन्छु, खुल्ला गरिदिन्छु, तर हामीलाई टाइम दिनु पर्यो होइन, टाइम दिनु भएन
म तपाईँलाई समय होइन, हामी सारिदिन्छौँ हजुरलाई, म सघाइदिन्छु हजुरलाई, हामी सघाइदिन्छौँ। ठिक छ, हामी हजुरलाई सघाइदिन्छौँ। हामी त्यस्तो बिस्तारै गर्नुहोस्, हतार नगर्नुहोस्, नआत्तिनुहोस्, बिस्तारै हामी सघाउँछौँ हजुरलाई। ल हामी सहयोग गर्छौँ, तपाईँ टेन्सन नलिनु, हामी सहयोग गर्छौँ।
होइन। यो मेरो बोरामा हाल्नुपर्छ सर सामान आउँदैछ यहाँ त छैन सर, घरबाट आउनु पऱ्यो नि त बोरा।
ल बोरा निकाल्नुहोस्, म हालिदिन्छु।
अहिले माथि कहाँ पुग्दैन
ल ल ल ल ल मगाउनुहोस्, नआत्तिनुहोस्, मगाउनुहोस्, नआत्तिनुहोस्, बिस्तारो मगाउनुहोस्, हामी सघाउँछौँ तपाईँलाई, टेन्सन नलिकन गर्नुहोस्।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सहभागिता मार्गमा छौँ र यति बेला यहाँ अगाडि हुनुहुन्छ हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का सदस्यज्यू सतीश तन्दुकार। सर नमस्कार।
नमस्कार।
यहाँ डोजर लिएर आइरहनु भएको छ, यहाँ अलिकति केही विवाद पनि भयो, के हो खासमा यहाँ भन्नुहोस्?
अनि विवाद गर्नुपर्ने कुनै आवश्यकतै छैन।
हजुर
यो डोजर पनि ल्याउनु पनि खासै आवश्यक थिएन। उहाँहरूले भनेको समयमा भनेको टाइममा यी सबै अनधिकृत संरचनाहरू, यो बालुवा डिपोहरू हामीले विगत 3-4 महिनादेखि उहाँहरूलाई उनी पठाएको छु, हामीले पत्रै पठाएको छु।
हजुर हजुर
उहाँहरूले के भन्नु भने यो खाली भएपछि अर्को ल्याउँदिनँ भन्ने खालि बहाना मात्रै बनाउने, फेरि यो सकेपछि अर्को थप्दिनँ भन्ने फेरि बहाना भन्नु।
हजुर
तपाईँको यो वरिपरि अधिकांश सबैजना मान्छेहरू बिरामी भइसक्यो।
हजुर
हाम्रोमा ओडामा निवेदन पनि छ र हामीले उहाँहरूलाई दिएको पत्र पनि छ।
हजुर हजुर
यो आज यसरी डोजर ल्याएर यो आउनु पनि आवश्यक पनि थिएन।
के हुँदैछ जस्तै यहाँ अहिले?
उहाँहरूले समयमा जुन हामीले दिएको त्यो समयमै यो सबै हटाइदिएको भए यो आज यो डोजर सोजर ल्याउनु पनि यो कुनै ठुलो समस्या पनि छैन। उहाँहरूले अटेर गरेको हुनाले, नटेरेको हुनाले यहाँ भन्छ न अब त हाम्रो यस्तो भयो कि लाटो कि बात बाटो से नै मान्ता जस्तो देख्यो क्या। उहाँहरूलाई हामीले यति रिक्वेस्ट गरेँ कि, यति हम्बल रिक्वेस्ट गरेँ कि प्लिज यहाँ त यति धेरै तपाईँहरूको कम्प्लेन आइरहेछ, यो हटाइदिनुहोस्, हटाइदिनुहोस्।
के छ जस्तै यहाँ बालुवा डिपोहरू रहेछ, अरू पनि यहाँ चाहिँ वरिपरि अलि फोहोरहरू देख्यौँ, के रहेछ यहाँ अरू टहराहरू कतिवटा भत्किँदैछ यहाँ?
टहरा बाहिरको यो 3-4वटा छन्, यो त बालुवा डिपो छन्। र फेरि यो टहरा पनि हेर्नु कस्तो खालको टहरा छ, यो कुनै हाम्रो न वडासँग सम्बन्धित छ न के छ, कुनै केही पनि छैन।
केही पनि छैन यसको केही आधिकारिक?
अनि छैन, केही पनि छैन। यो घर धनी पनि यो जुन जग्गावाला पनि पाटनमा बस्छन्, यहाँ हाम्रो स्थानीय पनि भन्नु उहाँ यहीँ बसे भए थाहा हुन्थ्यो होला उहाँलाई पनि यहाँको पीडा, यहाँको मार्का, यहाँको सबैको समस्या। अब उहाँ त बस्नुहुन्छ ललितपुर पाटनमा, उहाँले त अब यहाँ त हेर्नु यस्तो राम्रो जग्गा, यति राम्रो, कुनै राम्रो संरक्षण बन्छ, कुनै राम्रो भिजनको लागि राम्रो दिनुभएको हुन्छ नि त यहाँ। होइन, हामी उहाँहरूको पनि विरोध होइन, तर यो हेर्नु नि त, हेर्नै नआउने वडा छेउमा यसरी एउटा पुरै त्यो हेर्नै अलि आउँदाखेरि पनि अलिकति 10 नम्बर वडा महानगरपालिका भन्ने पनि अलिकति योले पनि अलिकति लाजैमर्दो बनाइदिइरहेको छ।
भनेपछि यहाँको स्थानीयले गुनासो गरिसकेपछि तपाईँहरू एक्सनमा उत्रिनु भयो।
हजुर, स्थानीय एकदम स्थानीयको हामीसँग यहाँबाट आएको प्रायः जस्तो यो अधिकांश यहाँ अब घर वरिपरिका मान्छेहरू बिरामी भयौँ हामी भनेर हामीले उहाँलाई धेरैचोटि बोलायौँ पनि वडामा, जो डिपोवाला चाहिँ आउनुभयो, जग्गावाला चाहिँ आउनु भएन, डिपोवाला चाहिँ आउनुभयो, हामी खाली गर्छौँ, अब थप्दिनँ, अब थप्दिनँ भन्ने जतिखेर हेऱ्यो झन् झन् थप्दै गएर देख्यो क्या। त्यसपछि अब भने न अब यो त एक्सनमा नआइकन मान्छेले यहाँ त अब नटेर्ने भयो भने चाहिँ आज चाहिँ नि
भनेपछि अब काठमाडौँ महानगरभित्र यस्तो डिपोहरू सबै हट्ने हुन्, कतै पनि हुँदैन।
हजुर त्यही छ। अहिले माथि निर्देशन नै त्यही छ। यो सुकुम्बा के अरे यसो बाजुन के अरे यो हाम्रो कवारी र अहिले चाहिँ नि डिपोहरू सबै हटाउने भनेर माथिबाटै प्रमुखज्यूबाटै यो चाहिँ नि आदेश आएको छ।
पक्कै पनि हामी यहाँ जोडिँदैछौँ, यहाँ डोजर चल्न लागिसकेको छ र हामी फेरि पनि तपाईँसँग जोडिन्छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति बेला यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सहभागिता मार्गमा छौँ हामी। यहाँ डोजर चल्नै लागिरहेको छ, देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ टहराहरू छन्। यहाँका स्थानीयहरूले गुनासो गरिसकेपछि विशेष गरी टोल यहाँका स्थानीयको समस्यालाई मध्यनजर गर्दै यहाँको यो टहराहरूदेखि लिएर यो डिपो यो हटाउँदैछ काठमाडौँ महानगरपालिकाले। यो डिपोको नाममा चाहिँ सडक फोहोर गर्नेदेखि विभिन्न खालका यस्ता खालका गतिविधि भएपछि काठमाडौँ महानगरले यति बेला महानगरभित्रका डिपोहरूदेखि लिएर कबाडी स्टोरहरू, ग्यारेजहरूलाई पनि केही नियमन गरिरहेको छ भने।
होइन, यो एकदम गलत हो, यो गलत हो, गलत हो।
के हो दाइ सतीश दाइ? गलत हो भनेपछि लामो समयदेखि पत्राचार गर्दै हुनुहुन्थ्यो।
हामीसँग छ, हामीसँग प्रमाण पत्र छ। हामीले केही नभने 5-4देखि 3-4 महिना भइसक्यो उहाँले यहाँ बुझेको पनि छ, उहाँले सिग्नेचर पनि गरेछ यो खाली गरिदिनु भने चाहिँ हामीले त्यो एउटा प्रति त हामी ल्याउँछौँ, उहाँहरूले साइन गरेर पनि लग्छ कि यो। अनि त्यसै त मैले भनिसकेँ यो जग्गा धनी यहाँ छैन, पाटनमा बस्छ, उहाँहरूले कसलाई गर्नु। अझ मैले के सुनेको छु भने यो पार्टी प्यालेसको मान्छे भागेको भए चाहिँ जो जसले पैसा दिएको थियो त्यो पार्टीवाला आफै आएर बस्यो भने सुनिरहेको छ यो।
तपाईँको भित्र झिक्नु पऱ्यो। हटाउनु डोजर आइसकेछ, तुरुन्त आउनुहोस् ल, आइहाल्नुहोस् है त, है ल, thank you.
जसले गर्दा चोट लाग्छ।